दक्षिणका मुगलहरूलाई हराएर, उत्तरका तिब्बतियनहरूलाई हराएर रगतको होली खेलेर हाम्रा पुर्खाहरूले आफ्नो रगतको होलीबाट सिर्जित गरेर बनेको देश नेपाल हो यो। तपाईँहरूको जस्तो भाषण गरेर बनेको देश होइन। 2011 सालदेखि 2013 सालमा राजा त्रिभुवनले नै यसलाई बनाउनु भएको, राजाले बनाएको राजमार्ग हो यो कुरा। आज तिनै राजाका विरुद्धमा तपाईँलाई हतियार उठाउने, तपाईँको घरमा आएर खेत जोतेर खाइदिनु भएको थियो राजाले, राजा शासन गर्नुहुन्थ्यो। अब अर्को एउटा कुरो यहाँ, कुलेखानी कसले बनाएको? नेपालको सबभन्दा ठुलो जलविद्युत मध्ये एउटा जलविद्युत कमरेड प्रचण्डले बनाउनु भएको हो कि कमरेड बाबुरामले बनाइदिया हुन् कि कमरेड केपी शर्मा ओलीले बनाएका हुन् कि राजा वीरेन्द्रले क्रान्ति मुखमा भन्ने हो, सब लुट्ने एउटा माध्यम हो। अब अति भयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भनेर काठमाडौँको जनता उठिसकेका, यही हो। अब बन्न सक्दैन त्यहाँ बाहुनको छोरो पुष्पकमल दाहाल नै भन्छ। तर उदारका साथ हामीले भन्छौँ, जनजातिको छोरो यदि कसैले पार्टी अध्यक्ष स्वीकारेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छ, जसको नाम हो राजेन्द्र प्रसाद लिङ्गदेन। ल स्वीकार्नुहोस् त। काङ्ग्रेसमा जानुस् त्यही जाति, एमालेमा जानुस् त्यही जाति, क्रान्ति गरेका साथी भन्ने माओवादी पनि त्यही जाति। कोही छ अहिलेसम्म?
राप्रपाको यो नगर अधिवेशन सफलताको शुभकामना दिन चाहन्छु। अहिलेको आवश्यकता वास्तवमा भन्ने हो भनेदेखि यो थाहा नगरपालिका रूपचन्द विष्टज्यूको राजनीतिक सोच विचार त्यो बेलामा जनता मालिक र आफू नौकर भन्ने हिसाबमा लिनुभएको थियो। आज यो भेग नेपालको एक हिसाबले भन्ने हो भनेदेखि तरकारी उब्जाउ गर्ने पाउने अनुदान जुन छ, हामी जस्ता मान्यहरूको नेताहरूको साला साली पछौटेहरूले बाहेक जसले कोदाली खेतमा चलाउँछ त्यसले पाएको छैन। आज बेलामा मल पाइराखेको छैन। यहाँका किसानहरू हेटौँडामा पुगेर 5 किलो मल लिनलाई चाहिँ लाइन बसिराखेका छन्। त्यो मैले भोगेको छ। यो क्षेत्र मेरो पर्दैन, म एक नम्बर क्षेत्रको पर्छु, तर मेरो बचपनदेखि यो क्षेत्रमा म धेरै अभिभावकको घरमा पार्टीको तर्फबाट या मेरो त्यो बेलामा पञ्चायतको बेलामा पनि म यहाँहरूसँग भेट हुने गर्थे। म रूपचन्दजीसँग पनि मेरो धेरै नजिकको सम्बन्ध थियो, मित्रता थियो। वास्तवमा भन्ने हो भनेदेखि हामीले यस्तो एउटा नेता घुमायो थाहा नगरपालिकाले, त्यो म विचार भिन्न भए पनि म रूपचन्दजीको सधैँ नै राम्रो र भलो सोच्ने व्यक्ति मध्येमा एउटा म पनि हो। आज राजनैतिक मकवानपुर जिल्लामा कम्युनिस्टहरू कोही थिएन, माओवादी त कता हो कता अत्तो पत्तै थिएन। कम्युनिस्ट विचारधारालाई उत्पत्ति गर्नेमा रूपचन्द विष्टको अहम भूमिका थियो। जनप्रतिनिधि भनेको कस्तो हुनुपर्छ भन्ने कुरा रूपचन्द विष्टबाट मैले पनि सिकेको छु। जनताको सेवकको रूपमा माननीय मन्त्री, जिल्ला समन्वय समितिका सभापति या स्थानीय निकायका वडा अध्यक्षदेखि लिएर मेयर नेपाली जनता र किसानले पाइसकेको छ। म चाहन्छु, अघि भर्खर एउटा मेरो भाइले भन्नुभयो, त्यो बेलामा बोल्न डराउनु पर्थ्यो, थुनामा पर्थे, यो गरे त्यो गरे भनिकन भन्दै थियो। म भन्छु त्यसलाई होइन, म भन्दैन। उहाँले जति बुझ्नु भएको थियो त्यो उहाँले राख्नुभयो। नबुझेको कुरो म र आजका प्रमुख मान्य ज्ञानेन्द्र साईज्यूले राख्नुहुनेछ, तब उहाँले बुझ्नुहुनेछ। आज यो क्षेत्रको मान्य म नभए पनि मैले त्यो सदनमा यो क्षेत्रका जनताको उन्नति र प्रगतिको लागि मैले सबैभन्दा पहिला आवाज उठाएको थिएँ। मैले त्यो सदनमा यो पालुङमा चाहिँ एउटा सहायक सिडिओ कार्यालय, प्रशासनको एउटा कार्यालय बन्नुपर्छ भनिकन मैले प्रचण्डको पालिदेखि अहिले पनि त्यो मैले भनि नै राखेको छु। यहाँका जनता हेटौडामा एउटा मामुली काम गर्नको लागि, नागरिकता बनाउनको लागि हेटौडामा एक रात बास बस्नुपर्छ। त्यो काम यही पालुङबाट किन नगर्ने हुन्छ भनिकन बाचा पनि प्रचण्डजीले मलाई दिनुभएको थियो। त्यो बेलाका गृहमन्त्री हाम्रो रवि लामिछानेले पनि दिनुभएको थियो। नपत्याए तपाईँकै क्षेत्र तपाईँहरूले नै चुनेको महेश बर्तौला मान्यज्यूलाई सोधे हुन्छ। पहिलो आवाज मैले उठाएको थिएँ। अर्को कुरो, यो क्षेत्रलाई दिग्विजय गर्नको लागि हाम्रा भाइ छोरालाई खालि एमाले कमरेडहरूकोले काठमाडौँमा घर बनाए, बरु सेरेर मर्न तयार छु। यो नदी नाला र देश र नेपाली जनता बेच्ने काम हामी गर्दैनौँ। आज नक्कली भुटानी नेपालीहरूलाई बनाइकन अरबौं अरब खाए, को को फसे को को छन् भन्ने कुरो तपाईँहरूलाई लुकेको छैन। त्यसको दुधको दुध पानीको पानी जति खाएको छ त्यसको घर घरबाट पेट निचरेर निकाल्ने सामर्थ्य हामीले राखेका छौँ। त्यसको लागि एकचोटि हामीलाई साथ दिनुहोस् र तपाईँहरूसँग म धेरै लामो समय लिन चाहँदैन। प्रमुख अतिथि ज्ञानेन्द्र शाहीज्यूले अरू धेरै कुराहरू तपाईँको अगाडि घाम जस्तै छर्लङ्गसँग राखिदिनु हुने नै छ। अन्तमा म यस पालुङका, यस शिखरकोटका जनताहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई कुनै बेला पनि कुनै साह्रो गाह्रो परेको खण्डमा मलाई सम्झिनुहोस्। एउटा सभासदको हैसियतले म 5 वर्षसम्म यो जनताले मलाई चुनाएको हो, म 5 वर्षसम्म जनताको सेवक भइकन काम गर्छु। म मान्य सान्य हुँदैन, म तपाईँहरूको सहयोगी भइकन म काम गर्छु। इमान्दारीका साथ मकवानपुरका जनताको शिर ठाडो हुने काम म गर्छु भन्दै तपाईँहरूसँग बिदा हुन्छु। पुनः म फेरि पनि पटक पटक तपाईँहरूको सुखमा त होइन दुःखमा मलमपट्टि गर्न आउँछु भन्दै म मन्त्री हुँदाखेरि पनि सबैभन्दा पहिला म यो शिखरकोटमा आएको थिएँ। मैले त्यही बेलामा कुलमान सिंह घिसिङज्यूलाई भनेको थिएँ, हाकिमको कोठामा बसेर प्राधिकरणको यो भेगका जति पनि पुल तार जे जे चाहिन्छ त्यो लग्नुहोस् भनिकन 86 करोड रुपियाँ मकवानपुरकोलाई छुट्याएको पनि मैले नै थिएँ र अहिले पनि म त्यो गर्न सक्छु। कसैको गाउँ टोलमा बिजुली पोल या ट्रान्सफर्मर चेन्ज गर्नु परेको खण्डमा म पूर्वाधार विकास समितिको सभापतिको नाताले यो मन्त्रालय मेरो अन्तर्गतै पर्छ, मबाट हुनुपर्ने सहयोगमा कुनै कमी गर्दैन भन्दै तपाईँहरूसँग बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
आज यस थाहा नगरपालिकाको दोस्रो नगर अधिवेशन पर्यटकीय स्थल पालुङको यो सुन्दर ठाउँमा जो हुन गइरहेको छ, त्यो नगरसभाको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथीहरू, हामीलाई एउटा राष्ट्रवादी नेतृत्व गर्ने दलको आवश्यकता परेको छ। त्यो नेतृत्व गर्ने भन्ने दल नै राष्ट्रिय प्रजातन्त्र पार्टी भएकोले र हाम्रो पार्टीमा हाम्रा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरो भन्ने हाम्रा केन्द्रीय अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गेलज्यू जस्तो नेता, हाम्रा माननीय भौतिक पूर्वाधार समितिका सभापति आदरणीय दीपक बहादुर सिंह जस्तो नेता, प्रमुख सचेतक आदरणीय माननीय ज्ञानेन्द्र शाहीज्यू जस्तो नेता हामीले पाएका छौँ भने अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले निराश भएर मन्त्र निहुर्याएर सिङ निहुर्याएर हिँड्नुपर्ने अवस्था छैन। यहाँहरू ढुक्क भएर आनन्दसँग हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता हौँ। हाम्रो देशले नै, हाम्रो पार्टीले नै राष्ट्रको एउटा सही विकास गर्छ। गरिब निमुखा जनताहरूको लागि, सर्वहारा वर्ग जनताहरूको लागि हाम्रो पार्टीले नै काम गर्छ भन्ने कुरा चाहिँ यहाँहरू ढुक्क हुनुहोस्। किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपाली सच्चा नागरिकहरूको, नेपाली सच्चा राष्ट्रवादीहरूको पार्टी हो। म यहाँहरूलाई, यहाँ हाम्रा आज अतिथि विभिन्न राजनीतिक दलका साथीहरू पनि, प्रतिनिधि गर्ने साथीहरू पनि अतिथि हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि देश एउटा भड्खालमा परिसकेको छ, देश भ्रष्टाचारको दलदलमा परिसकेको छ। एउटा नेपाली नागरिकले सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था छ, एउटा नेपाली नागरिकले औषधि उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था छ भने अब सबै राष्ट्रवादी साथीहरूले यो देशलाई जोगाउनको लागि म माओवादीमा भएका हरेक राष्ट्रवादी साथीहरू, नेपाली काङ्ग्रेसमा भएका हरेक राष्ट्रवादी साथीहरू, नेकपा एमाले भएका हरेक राष्ट्रवादी साथीहरू सबैलाई एकजुट भएर अब देशको स्वाधीनता, नेपालीहरूको रक्षा र नेपालीहरूको उन्नतिको लागि हामी सबैजना एकजुट भएर लाग्नको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि देशले एउटा युग पुरुषको आवश्यकता महसुस गरिसकेको छ। यो आवश्यकता महसुसलाई हामीले गुमायौँ भने हामीले अफ्रिकी मुलुकहरू जस्तो नराम्रो दयनीय अवस्था हामीले सहनुपर्छ। हो, हिजो पञ्चायती व्यवस्थाले हामीलाई बोल्न दिएन, हामीलाई अधिकार दिएन, हामीलाई लेख्न पढ्न दिएन भनेर नै 46 साल परिवर्तन गर्यो। तर अहिले हामीले परिवर्तन गरिसकेपछि जे नेपाली नागरिकले खोजेको थियो, जे नेपाली नागरिकताको आवश्यकता महसुस गरेको थियो, त्यो आवश्यकता भनेको अहिले कुनै पनि राजनीतिक दलहरूले पुरा गर्न सकेको जस्तो मलाई महसुस भएको छैन। किन भन्दाखेरि नेपाली जनताले, एउटा नागरिकले उसको अधिकार भनेको पढ्न पाउनुपर्छ, उसले खान पाउनुपर्छ, स्वास्थ्य उपचार गर्न नपाएर मर्न पाउनु हुँदैन। र त्यस कारणले गर्दाखेरि पनि अब तमाम नेपाली राष्ट्रवादी साथीहरू एकजुट भएर देशलाई जोगाउनु पर्ने अवस्था आएको छ। हामी सबै राष्ट्रवादीहरू अब कसैले कसैलाई गाली नगरेर, को काङ्ग्रेस, को एमाले, को राप्रपा, को माओवादी, सबै राष्ट्रको लागि जोगाउनको लागि हामी एकजुट हौँ। र म धेरै समय लिन चाहन्न, किनभने हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नु यहाँहरू धेरै नै हतार छ। र त्यसमा पनि आज होली पर्व र ऋषिकेश्वर महादेवको जात्रा पनि लाग्दैछ। यहाँहरूलाई अब त्यहाँ पनि जानुलाई धेरै नै होला होइन। त्यस कारणले गर्दाखेरि पनि म होली पर्वको यहाँहरूलाई विशेष शुभकामना सहित अब बन्ने नयाँ कार्य समितिलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीका थाहा नगर नयाँ कार्य समितिलाई म पूर्ण सफलताको कामना गर्दै यहाँलाई जिल्लाबाट के के सहयोग चाहिन्छ, के के आवश्यकताहरू उहाँहरूको महसुस छ, त्यो पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश।
हामी यो गणतान्त्रिक मुलुकको गजबले अभ्यास गरिरहेका छौँ। गणतान्त्रिक मुलुकमा गणतन्त्रको विरुद्धमा राजा चाहिन्छ भनेर कराउन पाइन्छ, सडकमा पाइन्छ र संसदमा पाइन्छ। यदि राजतन्त्रको अवस्थामा हामीले राजतन्त्र मुर्दाबाद भन्यौँ भने हामी मारिनु पर्थ्यो। त्यो चाहिँ हामीले भोगेको कुरा हो। अर्को एउटा गजबको कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्मेलनमा आएर म राजतन्त्रको विरुद्ध होइन, गणतन्त्रको समर्थनमा चाहिँ कुरा गरिरहेको छु। यो अर्को लोकतन्त्रको सुन्दर पक्ष हो। म तामाङको छोरो, मलाई राजा र महाराजाहरूले मासिन्या भन्थ्यो र मलाई हुक्के र चाहिँ चिलिमे र यो पिपाहरूभन्दा माथि जान दिने थिएन मेरो समुदायलाई। तर गणतन्त्र मुलुकमा कुलमान घिसिङहरू जन्मिन्छ यहाँ, यो गणतन्त्रको सुन्दर पक्ष हो। त्यसकारण मेरो आग्रह के हो भने यो व्यवस्थाको भरपुर इन्जोय गरौँ। कुनै मान्छे एउटा व्यक्ति जन्मेकै आधारमा राजा बन्ने होइन, जनताले चुनेको चाहिँ आधारमा देशको प्रमुख बन्ने व्यवस्थाको पक्षमा छौँ। अहिले हाम्रो गणतन्त्रको पनि विभिन्न चाहिँ कमजोरीहरू छन्। गणतन्त्रको विकल्प राजतन्त्र पक्कै होइन। अहिले हामीले उठाएको कुरा चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा हो। यो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि चाहिँ सहमत छ जस्तो मलाई लाग्छ। त्यसकारण मेरो आग्रह अर्को यहाँ जोड्न चाहन्छु थोरै कुरा यहाँ विकास निर्माण कुरामा दुईजना सङ्घीय सांसद यहाँ हुनुहुन्छ। अहिले हामी काठमाडौँसँग जोड्ने एउटा चन्द्रगिरी सडक, जसलाई गणेशमान मार्ग भन्छौँ, त्यसलाई बडो नराम्रो किसिमले बिजोलिरहेका छन् केही साथीहरूले। त्यस कारण यहाँ दुईजना मान्यहरूले मेरो आग्रह, सङ्घीय संसदमा यो कुरा जोरदार रूपमा उठाइदिनु होला, मेरो यो आग्रह छ। अरू कुरा त अब मेरो अब अन्तिममा म यहाँ के भन्न चाहन्छु भने यो नगरसभा अथवा नगर अधिवेशन सब भव्य सफल होस् र यस्ता सभा सम्मेलनले मलाई लाग्छ गणतन्त्र चाहिँ अब पोषण गर्ने हो। र अर्को कुरा अहिले अर्को दोस्रो कुरा पनि अनुरोध गरेँ मैले, गणतन्त्रमा श्रीमान गम्भीर भनेर राष्ट्रिय गान गाउनु पाउनुहुन्छ, राजतन्त्रमा गाउँ गाउँबाट उठ भन्दाखेरि हाम्रा साथीहरू मारिएका छन्। त्यसकारण गणतन्त्रको चाहिँ विकल्प अझ उन्नत जातको गणतन्त्र हो। यो भन्दै आज यसो चाहिँ सम्मेलन भव्यताको साथ सफल होस् भन्ने कामना गर्दै मेरो भनाइ। धन्यवाद।
आजको यस ऐतिहासिक दोस्रो नगर अधिवेशन हाम्रो सङ्गठनको सुदृढीकरण मात्र नभई सम्पूर्ण देशभरिका युवा शक्तिलाई एकत्रित गर्दै राष्ट्रवादी आन्दोलनलाई सशक्त पार्ने अवसरको एउटा उत्तम बिन्दु पनि रहेको छ। आजको यो सभामा म नेपालको वर्तमान अवस्था, युवाहरूको भूमिका, हाम्रो सङ्गठनको लक्ष्य र भावी रणनीतिबारे सानो कुरा गर्न चाहन्छु। साथीहरू, इतिहास साक्षी छ। जब जब राष्ट्रमा सङ्कट पर्छ तब युवाहरू अग्रपन्थीमा उभिएर देशको रक्षा गर्ने गरेका छन्। राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन कुनै साधारण सङ्गठन होइन साथीहरू, यो राष्ट्रप्रेमी, इमान्दार र निष्ठावान युवाहरूको साझा मञ्च हो। हाम्रो मुख्य उद्देश्य भनेको युवाहरूलाई राष्ट्रिय निर्माणमा सक्रिय बनाउने, राष्ट्रियता, हिन्दू रक्षा गर्नु तथा आर्थिक, सामाजिक र सांस्कृतिक विकासको टेवा पुर्याउनु पनि रहेको छ। हामी केवल भाषण गर्ने होइन, व्यवहारमा परिवर्तन ल्याउने युवाहरूको अभियानमा छौँ। हाम्रो सङ्गठन भनेको नेपालका युवाहरूलाई राजनीतिक रूपमा सचेत, राष्ट्रवादी विचारधारामा दृढ र समाजसेवामा समर्पित गराउने लक्ष्यसहित रहेको सङ्गठनात्मक एउटा सङ्गठन पनि रहेको छ। साथीहरू, आज हाम्रो देश कठिन कठिन मोडमा रहेको छ। राष्ट्रिय पहिचान कमजोर बनाउने षड्यन्त्रहरू भइरहेका छन्। राजनीतिक अस्थिरताले युवाहरू निराश भएका छन्। वैदेशिक रोजगारको लहरले युवाहरूलाई आफ्नै भूमिमा अवसर खोज्न अप्ठ्यारो परिरहेको छ। तर के अब हामी मुखदर्शक बनेर बस्ने? के हामी अब हाम्रो जिम्मेवारीबाट पछि हट्ने? के हामी हाम्रो देशलाई अरूको स्वार्थमा चल्न दिने? निश्चित होइन साथीहरू। अब हामी राष्ट्रवादी युवा शक्ति सङ्गठित भएर अगाडि बढ्नुपर्नेछ। हाम्रो सङ्गठन मकवानपुरका युवाहरूलाई राष्ट्रियता र जनताको सेवामा समर्पित बनाउने अभियानमा लागि परेका छौँ। साथीहरू, सङ्गठन बलियो भएर मात्र हाम्रो अभियान सफल हुन्छ। त्यसैले अब हामी हाम्रो पहिचान, संस्कृति र मूल्य मान्यतालाई जोगाउनु पर्दछ। हिन्दुत्व, राष्ट्रता र राष्ट्रिय एकताको रक्षा गर्दै संवैधानिक विसङ्गति सच्याउन दबावमूलक कार्यक्रमहरूमा अग्रपन्थीमा अगाडि बढ्नु पर्दछ। शिक्षा, स्वास्थ्य र रोजगार क्षेत्रमा युवाहरूको भूमिका विशेष बढाउने अभियान सञ्चालन गर्नुपर्दछ। साथीहरू, परिवर्तनका लागि युवाहरूको क्रियाशीलता अनिवार्यता रहेको छ। हामी अनुशासित, इमान्दार र कर्मठ बन्नुपर्छ। हामी निस्वार्थ भावनाले राष्ट्रको सेवा गर्न प्रतिबद्ध रहनुपर्दछ। हामी आलोचना मात्र होइन साथीहरू, सही समाधान दिन सक्ने सक्षम व्यक्ति पनि हुनुपर्दछ। हामी हाम्रा नेताहरूको अन्धभक्त होइन, विवेकशील कार्यकर्ता पनि बन्न सक्नुपर्दछ। सहीमा सही, गलतमा गलत जबसम्म भन्न सकिन्न तबसम्म हामी हाम्रो देशलाई विकासशील देशको सूचीमा राख्न असक्षम हुनेछौँ। साथीहरू, अब नेपालका युवाहरूले नै नेपाल बनाउने हो। त्यसैले तपाईँहरू सबैले राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनमा सक्रिय रूपमा सहभागिता हुनुहुनेछ भन्ने ठुलो विश्वास पनि मैले लिएको छु। साथीहरू, आजको यो अधिवेशन थाहा नगरको लागि मात्र नभएर सम्पूर्ण राष्ट्रिय युवा आन्दोलनको लागि प्रेरणाको स्रोत बनोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। सङ्गठन बलियो भएर बनाए मात्र राष्ट्रिय आन्दोलन मजबुत हुन्छ। साथीहरू, राष्ट्रिय स्वाभिमान, संस्कार र पहिचानको रक्षाको लागि अब तपाईँ हामी पार्टीको स्वार्थभन्दा माथि रहेर एकजुट भएर अगाडि बढ्नु पर्ने रहेको छ। साथीहरू, अन्त्यमा म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। तपाईँहरूको विश्वास, समर्थन र सक्रियताले नै आज हाम्रो सङ्गठन बलियो रूपमा अगाडि बढेको छ। साथीहरू, आज यो नगर अधिवेशनबाट जुन एउटा नयाँ टिम बन्नेछ, त्यो टिमले राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानलाई अझ सशक्त रूपमा अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिँदै यस कार्यक्रमको सफलताको कामना गर्दै यहाँबाट।